नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। प्रतिनिधि सभा बैठक विगत केही दिनदेखि अवरुद्ध हुँदै आएको छ। खास गरी प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा खोजिरहेका छन्। प्रतिपक्षीको अवरोधका बीच पनि सभामुख डोलप्रसाद अर्यालले समन्वय गर्ने क्रममा केही कमजोरी भएको हो या होइन भन्ने प्रश्न पनि उठिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उभिएर सांसदहरूले सोधेको प्रश्न या राखेको जिज्ञासाको जवाफ नदिनुलाई कतिपयले प्रधानमन्त्रीबाट संसदको अवहेलना या अपमान भनिरहेका छन् भने कतिपयले यसलाई स्वाभाविक ठानेका छन्। संसदमा देखिएका पछिल्ला अभ्यासहरू र परम्पराहरूको कार्यान्वयन हुन सकेका छन् छैनन् या संसद कस्तो हुनुपर्ने हो भन्ने विषयमा केन्द्रित रहेर आज हामीले संवाद गर्नेछौँ संसदीय मामिलाका जानकार तथा वरिष्ठ पत्रकार हरि बहादुर थापाज्यूसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी प्रतिनिधि सभा बैठक विपक्षीहरूले लगातार अवरोध गर्दै आएका छन्। संसदको यो अवस्थालाई यहाँले कसरी लिइरहनु भएको छ?
प्रधानमन्त्री संसदबाटै जन्मिनु भएको, हामी कहाँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निर्वाचित भएको होइन, संसदबाटै जन्मिएको कारणले गर्दा जे जति काम हुन्छ संसदलाई जानकारी गराउनुपर्छ भनेर विपक्षी दलहरूको माग हो। अब यसमा त विपक्षीको मात्रै होइन, सत्तारूढ दलबाट पनि त्यो आवाज उठ्न थालिसक्यो। त्यसले गर्दा सिङ्गो संसदले नै भन्नुपर्ने अवस्थातिर अब जाँदैछ होइन। त्यो कारणले त संसदले प्रधानमन्त्रीलाई अलिकति राज्य अब सरकारमा गइसकेपछि सरकार सञ्चालनका क्रममा भएका कुराहरू संसदलाई जानकारी गराउनुपर्छ। संसद सञ्चालन क्रममा सरी राज्य सञ्चालनका क्रममा देखिएका विषयहरूमा सांसदहरूले केही जिज्ञासा राख्न खोजेका छन्, ती जिज्ञासा जुन प्रश्नको रूपमा हो त्यो प्रश्न राखेर प्रधानमन्त्रीबाट जवाब खोजिरहेका छन्। त्यो जवाब सहज ढङ्गले दिएको भए चाहिँ सजिलो हुन्थ्यो। अब दुई तिहाईको सरकार छ, प्रधानमन्त्रीले संसदलाई आनन्द साथ फेस गर्न सकिन्छ, त्यहाँ कुनै अवरोध बाधा आउनु पर्ने अवस्था छैन, सहज बाटो हिँडेको खण्डमा। अब दायाँ बायाँ गरिसकेपछि विपक्षीहरूले ट्र्याकमा राख्न खोज्छ, त्यही ट्र्याकमा राख्ने क्रममा चाहिँ अहिले यो अवरोध देखिएको हो। त यो नहुनुपर्ने दृश्य हो, नहुनुपर्ने दृश्य संसदमा मञ्चन भइरहेको छ। यसले अन्तत अप्ठ्यारो कसलाई पार्छ भने सरकारलाई हो। सरकारको काम संसदलाई विश्वासमा लिएर अघि बढ्ने र संसद र चाहिँ यदि दुई तिहाई भएको कारणले गर्दा हरेक प्रस्तावहरू काहीँ अल्मलिने अवस्था पनि छैन। प्रधानमन्त्रीले चाहेकै अवस्थामा सजिलै पास हुन सक्ने स्थिति छ, त्यो पार्टीभित्र दरार सिर्जना नहुँदाको अवस्थासम्म।
विगतमा प्रधानमन्त्रीहरू संसदमा उभिएर, रोस्ट्रममा उभिएर सांसदहरूका जवाफ दिने परम्परा थियो, अभ्यास थियो। यसपटक बालेन्द्र शाहले आफू प्रधानमन्त्री भइरहँदा संसदमा त्यो आवश्यकता किन देख्नु भएन? यसलाई विपक्षीहरूले भनेको संसदको अपमान साँच्चीकै भएको हो? यसमा प्रधानमन्त्री कहाँनिर चुक्नु भएको छ?
अनि यस्तो प्रधानमन्त्रीले सुरुकै दिनबाट जस्तो प्रधानमन्त्रीले एक शब्द बोल्दा हुन्छ कि उहाँले चार शब्द लेखेर दिएको हुन्छ, त्यो पढिदिने मात्रै हो, उहाँले नयाँ कुरा भनिरहनु पर्दैन। नीति तथा कार्यक्रममा पनि सरकारका कर्मचारीहरूले लेखेर दिएको हुन्छ, त्यही पढिदिने न हो। तर उहाँले अब आफ्नै नीति तथा कार्यक्रम राष्ट्रपतिबाट वाचन भइरहँदाखेरि बङ्क गरेर हिँडिदिनु भयो। त्यो राम्रो दृश्य होइन, किनभने त्यो नीति तथा कार्यक्रम त्यो त प्रधानमन्त्रीको हो नि त। म मुलुकलाई यसरी सञ्चालन गर्छु भनेर जनता सामु कबोल गरेको प्रतिबद्धता हो। राष्ट्रपति त एउटा वाचनकर्ता मात्रै हुन्, त्यो सबै काम त्यो सबै लेखिएको प्रधानमन्त्रीबाट हो। प्रधानमन्त्रीले त्यो सुन्ने धैर्यता गर्नु भएन। अब त्यसलाई अझ विस्तारमा कुराहरू गर्न पाउने उहाँले चाहिँ जुन प्रश्न सोधिए त्यो नीति तथा कार्यक्रम त्यो पनि उहाँले टार्नुभयो, उपस्थित हुन चाहनु भएन। त्यहीँबाट चाहिँ अब सांसदहरू बिच्किँदै गयो भने खास गरिकन विपक्षी अब सत्तारूढ दल पनि बिच्किन्छन् भन्ने हो। अब उहाँहरूले पनि एउटा धैर्यताको त सीमा हुन्छ, संसदप्रति एउटा संसदीय मर्यादा त डेकोरम त सबैले मेन्टेन गर्नुपर्छ। प्रधानमन्त्रीबाटै त्यो उल्लङ्घन भयो भनेदेखि त भोलि अराजकतातिर जान्छ, अनि अराजक भए अवस्थामा त प्रधानमन्त्रीले पनि चाहिँ थेग्न सक्ने अवस्था हुँदैन। अब प्रधानमन्त्रीले सजिलैसँगले लगेको कारणले लगेको भए सत्तारूढ दल एक हुन सक्थ्यो, एक भइरहन सक्थ्यो। अब प्रधानमन्त्रीले यसरी बढ्दै जानुभयो भने अब सत्तारूढ दलभित्र नै समूह बन्दै जान्छ, विरोधी समूहहरू बन्दै जान्छ। यो फेरि नयाँ अभ्यास होइन। काङ्ग्रेसमा 2016 सालमा नै दुई तिहाईको बहुमत हुँदाखेरि ओपनली आएनन्, दक्षिणकालीमा गएर चाहिँ पिकनिक जाने न्युमा भाकल गरेर चाहिँ 26 जनाको समूह बनेको थियो। त्यो ओपनली आउन सकेन त्यो कालमा, किनभने त्यो भाकलै गरेर चाहिँ आवश्यक परेको बेलामा त्यो प्रयोग गर्ने भनेर चाहिँ एउटा समूह बनाए।
अब काङ्ग्रेसको औपचारिक रूपमा चाहिँ 48 यताको जुन 51मा गएर त 36सम्म जन्मेकै हो, त्यहीँभित्र त एउटा पार्टीलाई अप्ठ्यारो पाऱ्यो नि, सुविधाजनक बहुमत हो नि। त्यस यता पनि सत्तारूढ दलमा प्रधानमन्त्रीले सम्हाल्न नसक्दाखेरि पटक पटक पार्टी छिन्न भिन्न भएको छ, सत्तारूढ दलै छिन्न भिन्न भएको अवस्था छ होइन। किनभने गएको 74देखि 74 यताको केपी शर्मा ओलीको झन्डै झन्डै दुई तिहाई नजिकै त थियो नि, त्यो पनि त छिन्न भिन्न भएको अवस्था हो नि। त्यो कारणले गर्दा पार्टी संसदभित्र छिन्न भिन्न हुनसक्छ, संसदीय दल टुटफुट हुनसक्छ। त्यो कारणले गर्दा त्यो आफ्नो आयु लम्ब्याउने हो भने प्रधानमन्त्रीले आफ्नो दलका अतिरिक्त संसदलाई पनि विश्वासमा लिँदा उहाँलाई सजिलो हुन्छ शासन गर्नको लागि। त्यो नै विधि राम्रो हो। अब अस्तिको किनभने किन बढी शङ्का प्रधानमन्त्रीमाथि भयो भने अध्यादेश जुन संसद आह्वान गरिसकेको संसद रोकेर फेरि अध्यादेश ल्याएर फेरि जुन त्यो चाहिँ संसद बोलाइयो नि, त्यो त छली काम भयो नि छद्म त्यो किनभने हाम्रो अदालतले नै व्याख्या गरेको छ कि अध्यादेश त एकदम अत्यावश्यक समयमा र संसदबाट कानुनै निर्माण हुन नसक्ने अवस्थामा
यसमा त प्रधानमन्त्री जुन दलबाट प्रतिनिधित्व गरिरहनु भएको छ उसको दलले नै नीतिहरू बनाउँदा संसदबाट लामो समय लाग्ने भयो, त्यो भएर फास्ट ट्र्याकमा काम गरौँ भनेर अध्यादेश ल्याएको भनेर स्पष्टीकरण दिइसकेको छ।
होइन होइन यस्तो छ। त्यसको त फास्ट्यागमा लानको संसदीय प्रक्रिया अनुमोदन गर्नलाई अहिले नियुक्त गर्नुभएको छ र त्यो जम्मा अध्यादेशको के कारण हुनुभयो त, कति दिनुभयो त? आजको दिनसम्म त यही संसदीय उसबाट पनि पास गर्न सक्थ्यो। कतिपय बेलामा बरु फास्ट गर्ने हो भने चाहिँ संसदीय समितिमा नलैकन तपाबाट छलकल केही समितिमा नलैकन हाउसैबाट पनि पास गर्न सक्ने अवस्था छ। विगतमा 9 दिनमा विधेयक पास भएको अवस्था पनि छ, नभएको होइन। त्यो त विधिमा जाने कि अब चाहिँ अब भिरबाटो जाने भने अब भिरबाट एकैचोटि हाम फाल्न खोज्यो भने त कसले समात्ने, राम राम भनियो, आज आनन्द आउला। तर यो त भोलि त यसको चाङ बढ्दै फेरि त बढ्दै जाँदाखेरि त जवाफ दिएर पनि साध्य नलाग्ने अवस्था आउन सक्छ। भाष्य नै यस्तो हुनसक्छ कि भोलि सरकारै अराजक बाटोमा छ भन्ने भाष्य सिर्जना भयो भने के हुने? अब बाह्य कुनै पनि देशमा यो चाहिँ अध्यादेशलाई राम्रो मानिँदैन। अध्यादेश चाहिँ कोही एकदम चाहिन्छ, तर एकदम त्यो चाहिनेको लागि पनि त्यसको चाहिँ अपरिहार्यता हुन्छ नि, अत्यधिक देखिनुपर्छ होइन। तर संसद अधिवेशन आह्वान गरेको बन्द गरेर ल्याउनु भए त त्यो त छली काम हो। त्यो चाहिँ अब छल्दा आनन्द आउला, तर भोलि उहाँहरूले पनि त्यसको जवाफ दिनुपर्छ। भोलि उहाँहरू सधैँ सत्तारूढ हुने होइन, विपक्षमा जाँदा अर्को दलले ल्याउँदाखेरि पनि उहाँहरूसँग प्रश्न उठाउने नैतिक आधार भूमि गुम्छ
ए भनेपछि सरकारका पछिल्ला चाहिँ गतिविधिहरू भिरतर्फ लाग्ने चाहिँ सङ्केत देखिएको छ।
होइन। अब दुई तिहाईको सरकार सबैको चाहिँ आकाङ्क्षा के छ भने सबैलाई विश्वासमा लिएर सबै नागरिकको सम्मान गरेर अगाडि बढ्यो भने चाहिँ राज्य राम्रो गतिमा जान्छ भन्ने एउटा उत्साह छ नि, एउटा उमङ्ग छ नि आम नागरिकमा। त्यो उत्साह र उमङ्गलाई चाहिँ छिमोल्ने काम, अब त्यसलाई चाहिँ किचोल्ने काम भयो, गिजोल्ने काम भयो भने त्यसले फेरि मान्छेलाई चाहिँ पहिलाभन्दा केही फरक रहन्छ भन्ने एउटा भाष्य स्थापित हुन जान्छ। त्यो भाष्य स्थापित भयो भने चाहिँ अनि सरकारले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै चाहिँ जवाफ दिए पनि नपत्याउने अवस्थाहरू सिर्जना हुन सक्छ। किनभने हामी कहाँ जो रहस्यमा जान खोज्छ, जुन संस्था रहस्यबाट सञ्चालित हुन खोज्छ, त्यो संस्थाप्रति आशंका बढ्छ, कुनै बेला विस्फोटकै रूप लिन सक्छ होइन। यो हामी कहाँ आजदेखि होइन, परम्परादेखि, मैले यो आजको क्षणिक मात्रै होइन कि हाम्रो राज्य सत्ता हेर्ने, संसदीय व्यवस्था हेर्ने हो भने यस्ता खालका दृश्यहरू नयाँ चाहिँ होइन। संसद प्रधानमन्त्री प्राय संसद छल्नै खोज्छन्, संसदीय समितिमा उपस्थित भएर जवाफ नदिनै चाहन्छन्। त्यो विगतमा पनि नभएको होइन। केपी शर्मा ओलीले पनि यस्तै गरी प्रश्नोत्तर छलेको हो। उहाँको कार्यकालमा एकचोटि मात्रै प्रश्नोत्तर भएको घटना पनि छैन। त्यही प्रश्नोत्तर छल्दा त्यतिखेर काङ्ग्रेसले नै अवरुद्ध गरे हो प्रश्नोत्तर छल्न खोज्दाखेरि होइन। त्यो कारणले प्रश्नको जवाफ दियो भने त प्रधानमन्त्रीले भन्ने ठाउँ त पाउनु, मैले प्रधानमन्त्रीले आफैले गरेको कुरा भने त संसदमा भन्यो त जनतालाई भन्यो भने त त्यसको माध्यमबाट जनतालाई भन्यो। अनि संसदीय व्यवस्थाका हिमायतीहरूले त सकेसम्म संसदै प्रयोग गर्ने हो। म कहीँ बाहिर भाषण गर्नुभन्दा म संसदमै भन्छु, संसद मार्फत जनताले थाहा पाउँछन्। अनि संसदमा भनिएका कुरा त रेकर्डेड पनि त हो नि त। त्यो चाहिँ भोलि इतिहासमा पनि एकदम अन्यत्र आएको चाहिँ अब त्यसलाई विभिन्न शङ्का आशंका संसदमा भएको रेकर्ड चाहिँ त्यो चाहिँ एकदम वैधानिक मानिन्छ होइन। त्यो रेकर्ड चाहिँ इतिहास लेखकहरूलाई पनि सजिलो हुन्छ। त्यो इतिहासका लागि उहाँले चाहिँ जुन मस्यौदाका लागि जुन प्रधानमन्त्री त्यहाँ बोलेर रेकर्ड गरेर राखेको भए गरिरहनु भएको भए राम्रो हुन्थ्यो भन्ने हो।
प्रधानमन्त्रीको माग चाहिँ प्रतिपक्षीहरूले, विपक्षी दलहरूले गरिरहेका छन्, तर विपक्षीको अवरोधका बीच पनि संसदमा सरकारले विधेयकहरू प्रस्तुत गरिरहेको छ। यो खास संसदीय अभ्यास हो कि संसदीय अराजकता हो कि कसरी लिन सकिन्छ यसलाई?
हिजोको संसदीय अराजकता हो।
हिजो जुन दृश्य नाराबाजी र हल्लाका बीच चर्कचारका स्वरमा चाहिँ विधेयक पास गरियो, त्यो चाहिँ अराजकताको सङ्केत हो, अराजकतातिरै जान्छौँ भनियो। हिजो त्यो विधेयक त्यति हतारै थिएन, समझदारीमा ल्याएर आज पास गरे नै हुन्थ्यो, सत्तारूढ दलसँग वार्ता गराएर। विगतमा भएका छन् पटक पटक यस्ता पनि नभएको होइन, एकदम विपक्षीको कामै संसद सकेसम्म अवरुद्धै गर्ने, सानो न्यु पाए पनि उनले त्यसलाई पहाड बनाउँछन्, त्यो उनका धर्म भयो। त्यो आजको मात्रै होइन, हिजो पनि। तर त्यतिखेर चाहिँ किन सभामुखले संसदीय त्यही सर्वदलीय बैठक बोलाएर चाहिँ निकास खोज्ने काम पटक पटक भएको छ। मान्यो 2056 सालमा पनि 4 महिनापछि प्रतिनिधि सभा चाहिँ चुनावमा धाँधली भयो भनेर एमाले अवरुद्ध गरेपछि कृष्णप्रसाद भट्टराई 10 दिनसम्म त्यो सर्वदलीय बैठकमा निरन्तर रूपमा, वृद्ध उमेरमा हुनुहुन्थ्यो नि त कृष्णप्रसाद भट्टराई त होइन, आजको जस्तो 36 वर्षीय एकदम जोसिला र धरिला भरिला प्रधानमन्त्री त होइन, वृद्ध उमेरमा पनि निरन्तर रूपमा 10 दिन सभामुखको च्याम्बरमा बसेर सर्वदलीय बैठकमा बसेर त्यसको निष्कर्ष खोज्नको लागि जुन त्यो चाहिँ छानबिन समिति, निर्वाचनको छानबिन समिति बनाउने भन्ने थियो, त्यसका लागि भट्टराई आफै बसेर चाहिँ काम गर्नुभएको छ। त्यहीँ सभामुखै अगाडि चाहिँ उभिएरै छलफल गर्नुभएको अवस्था छ भने च्याम्बरमा नै त्यो छलफल गरेर आज छलफल गरेर आज बेलुका पास गरे नि हुन्थ्यो होला नि त, सभामुखलाई टाइम थियो नि।
तर अवरोधका बीच सभामुखले
हिजो दौडाँदै हिजो होइन सभामुखले अब संसदीय आचरणका कुरा जब गर्नुहुन्छ नि, संसदमा त कसैले पिठ फर्कायो भने पनि त्यो असभ्य मानिन्छ, कुनै उभिएकै बेलामा संसद सञ्चालन हुनु पनि सभ्यता मानिँदैन। त्यसले गर्दा नाराबाजीकै बिच मान्नु भने त के त हो, त्यो त संसदीय अभ्यासमा हुन्छ, नभएको होइन, भएको छन्, कुटपिटका बिच मारामारका बिच पनि भएका छन्। त्यस्तो विकृति नदोहोरियोस् भन्ने नै चाहना हो। राम्रो परम्परा स्थापित होस्, खराब परम्परा त तोडियोस् भन्ने हो नि त। अझ त्योभन्दा खराब जान भनेर त म्यान्डेट दिया होइन होला नि त।
संसदमा प्रतिपक्षीले पर्चा लिएर विरोध गर्नु चाहिँ यो संसदीय परम्परा हो कि?
होइन, हामी कहाँ पर्चा लिएर मात्र होइन, संसदभित्र सुतेका पनि दृश्य छन्। संसदभित्र अब टाई फेटा लाएर पुरै पलेटी कसेर मोबाइल चलाएर बस्दा बस्दै पनि पास भएका छन्। यो पर्चा त सामान्य भयो, पुरा त्यही गलबन्दी सहितका विभिन्न त देखिरहने दृश्य त मञ्चन छ, धेरै जानै पर्दैन, अघिल्लो कार्यकालमा गए पनि हुन्छ। पर्चा सामान्य हो, अब विपक्षीको काम अलिअलि देखाउँछ, यदि त्यो देखाउनु नपर्ने अवस्था चाहिँ सभामुखले सृजना गर्नु पर्थ्यो नि त। विपक्षी किन पर्चा बोकेर आयो भन्ने कुरा त सभामुखको नि त दायित्व हो नि, किन आए, त्यो ल्याउ आउनुपर्ने अवस्था किन सिर्जना भयो? विपक्षीको धर्म विरोध गर्ने हो।
तर सभामुखले जस्तो सभामुखले यो अवरोधका बीच
त्यो उनले जस्तो मान्यो, उनीहरूले के सामान्य त छैन होइन, त्यो जुन पर्चामा हेर्नु भएको छ नि, पर्चामा हेर्नु भएको छ होइन त, पर्चामा प्रधानमन्त्रीले संसदलाई उपस्थित त्यति नै हो, सामान्य हो नि त्यो त, त्यति ठुलो एकदम आकाशैको त्यो सामान्य।
प्रधानमन्त्रीको माग गरिएको छ।
अब त्यही हो, त्यसरी अब एउटा उनीहरूका माग पुरा भयो भने बढ्दै जान्छ भन्ने हो। मात्रा र आक्रोशको मात्रा बढ्दै गयो भने भोलि सभामुखलाई नै गाह्रो हुन्छ, प्रधानमन्त्रीलाई नै गाह्रो हुन्छ। त्यो अवस्था ल्याउन नदिन दुइटैको भूमिका हो।
सभामुखले विपक्षीहरूको यतिका अवरोधका बीच पनि संसदीय प्रक्रिया अगाडि बढाउने रणनीति लिएको देखिन्छ। खास गरी खासमा सभामुखको तटस्थताका विषयमा पनि प्रश्न उठेको छ। साँच्चीकै सभामुख डोलप्रसाद अर्याल तटस्थ हुन नसक्नु भएको या कुनै अमुक राजनीतिक दलको दबावमा पर्नुभएको हो?
होइन, यस्तो अब बिस्तारै प्रश्न उठिरहेका छन्, उहाँमाथि प्रश्न बढ्दै जान्छन्, अब प्रश्न घट्नेवाला छैन। सुरुकै नीति तथा कार्यक्रमकै बेला प्रधानमन्त्रीको म सम्पर्क र संवाद गर्छु भन्ने उहाँको काम होइन। सभामुखले कहिले पनि प्रधानमन्त्रीलाई हो उहाँले भन्नु सक्नुहुन्छ, त्यहाँ सत्तारूढ दलका सचेतक, प्रमुख सचेतक अथवा कतिपय बेलामा कानुन मन्त्री, संसदीय व्यवस्था मन्त्रीलाई संसद र सरकारको बिचको चाहिँ जुन त्यो ग्याप हुन्छ, त्यो ग्यापको चाहिँ दूत हुन् भनेको लियाजन अफिसर पनि हुन् संसदीय व्यवस्था मन्त्री, उहाँ मार्फत भन्न सक्नुहुन्छ र सचेतक र प्रमुख सचेतकले प्रधानमन्त्री ल्याउनुहोस् भनेर भन्न सक्ने अधिकार छ। तर अब कतिपय बेलामा प्रधानमन्त्रीले सिधै रुलिङ गर्न गाह्रो होला सभामुखलाई, त्यो गर्दा अलिक असहज पनि हुनसक्छ, द्वन्द्वले अझ बढी पर्न जान सक्छ। तर ती नजिक छ नि त सचेतक र प्रमुख सचेतक, सुविधा भोगका लागि मात्र त त्यो पद दिया भने होइन होला नि त। व्हिप भनेको हरेक सांसददेखि प्रधानमन्त्रीसँग कोरा लाउने काम चाहिँ त्यो व्हिपको हो नि त। त्यो संसदलाई सुव्यवस्थित सञ्चालन गर्ने त्यो व्हिपले, त्यसैको कारणले गर्दा सुविधा भोग गर्नलाई व्हिपलाई दिएको छ नि। व्हिपलाई चाहिँ भन्न सक्नुहुन्थ्यो प्रधानमन्त्री नभएको कारणले गर्दा संसद सञ्चालन गर्न सकेन, ल्याउने व्यवस्था गर्नुहोस् भनेर सचेतक र प्रमुख सचेतक के अरे मुख्य सचेतकलाई त व्हिप जारी गर्न सक्नुहुन्थ्यो नि त, सरी रुलिङ जारी गर्न सक्नुहुन्थ्यो नि त। त्यो रुलिङ पनि भएन। अनि प्रधानमन्त्री हिजो जसरी आफै भेट्न जानुभयो नि, त्यो चाहिँ पच्य दृश्य होइन, भोलिका लागि खराब नजिर हो। यस्तो खराब नजिर चाहिँ नबसौँ हामी। पुरानो विगत चाहिँ खराब नजिर हो, तोड्नुपर्छ भनेको छौँ, त्योभन्दा तल जानु त भएन नि त, त्योभन्दा भासमा जानु त भएन, त्योभन्दा अझ त्यो संसदीय व्यवस्थामा सुनिँदै नसुनिएको दृश्यहरू त मञ्चित गर्नु भएन नि त।
सभामुखले नै संसदीय मर्यादा या सभामुख पदको मर्यादा राख्न सक्नु भएन भन्नुभएको हो।
अब त्यो उहाँको व्यवहारले त्यही देखिन्छ। उहाँको व्यवहार, उहाँ पार्टी अब सभामुख भइसकेपछि पार्टीको सदस्यताबाट बाहिर हुनुभयो, अब उहाँ सबैको सभामुख हो, कुनै एउटा पार्टीको होइन। त्यो त्यो भएर बाह्य चाहिँ के भने सभामुख भइसकेपछि राजनीतिक पोस्टमा जानै वञ्चित गरिन्छ, संसदीय व्यवस्थालाई मान्ने हो भने सभामुख चाहिँ अन्तिम पद हो, किनभने सभामुख निष्पक्ष भइसके हुनुपर्छ। ऊ अब पार्टीको मात्रै होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, अब त्यो चाहिँ संसदको सभामुख भयो नि त। संसदको सभामुख भइसकेपछि संसदलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने उहाँको दायित्व, नत्र यस्तै गरी जानुभयो भने 2055 साल असोज 1 गते तत्कालीन सभामुख रामचन्द्र पौडेलले चाहिँ महाभियोगको सामना गर्नु परेको थियो होइन त। खराब आचरण नै प्रदर्शन गरेको भनेर महाभियोग प्रस्तावै संसदमा दर्ता भएर त्यतिखेर भलै बहुमत थियो, त्यो प्रस्ताव खारेज हो। त्यो अवस्था पनि आउन सक्छ, किन दर्ता हुनु पनि त एउटा, र सभामुख विरुद्ध चाहिँ खराब आचरणको चाहिँ प्रस्ताव दर्ता भयो भने त्यसलाई लाने म्यास त पास गर्नु पर्दैन, दर्ज हुनु नै इतिहासमा चाहिँ रेकर्डेड हुनु हो नि त।
सभामुखका यस्ता गतिविधिले के महाभियोगको सामना गर्नुपर्ने स्थिति आउन सक्छ?
खराब उहाँको यस्तै बढ्दै गयो भने विपक्षीहरूले दर्ज गराउन सक्छन्, त्यो अवस्था हेरेर हो। अब अहिले भर्खर प्रारम्भिक समयमा हुनुहुन्छ, सभामुख सिक्दै हुनुहुन्छ भनेर उहाँलाई केही समयका लागि त्यो सुविधाको लाभ पाउनुहुन्छ, सिक्दै हुनुहुन्छ र कतिपय कुरा उहाँले सिक्ने क्रममा भएको कारणले यो यस्ता कामहरू देखियो होला भन्न सक्छन्। तर अब त्यो बढ्दै गयो भने त्यो भन्ने अवस्था आउँदैन। अनि त्यो चाहिँ काम चाहिँ अब सभामुखकोले अब के अब उहाँहरूसँग छ नि त संसदीय व्यवस्थामा धेरै जान्ने सुन्ने हामी कहाँ विज्ञहरू छन्, के गर्ने भनेर सभामुखले सोध्न सक्नुहुन्छ नि त। जस्तो हिजै उहाँ हतारिएर प्रधानमन्त्री कार्यालयमा जानुभयो सट्टा संसदकै पदाधिकारी, पहिलाका पदाधिकारी, हालकै पदाधिकारी र संसदीय मामलामा जानकार गरेर राख्नेहरूसँग सोधेर के गर्दा उपयुक्त हुन्छ भनेर त्यो पनि त परामर्श गर्न सक्नुहुन्छ नि। विगतमा अभ्यास छ, फेरि हामी कहाँ नभएको होइन। त्यही भएर सभामुखको कामै सङ्कट पर्यो भने, सकस पर्यो भने, संसदलाई सकस पर्यो भने सर्वदलीय बैठक आह्वान गर्ने, सर्वदलीय बैठकबाटै निकास खोज्ने र त्यहाँ प्रधानमन्त्रीले नै उपस्थित गराउने र त्यहाँबाट चाहिँ संसदमा जाने। किनभने हामी कहाँ त संसदको सदन मूल थलो भने त खालि खिचडी पस्किने ठाउँ न हो, अरू खिचडी त अन्यत्र पाक्छ नि। अन्यत्र खिचडी पकाउँदाखेरि चाहिँ सबैलाई उपस्थित गराएर के त निष्कर्ष त खोज्नु पर्यो। प्रधान सभामुखले पनि आफूलाई सङ्कटमा नपार्ने उपायहरू हुन्छन्। आफै भुङ्ग्रोमा पस्छु भने त खरानी हुँदैन त विकल्प के हुन्छ र? भुङ्ग्रोमा नपस्नको लागि के के गर्न सक्ने अरू छन् नि त विधिहरू, प्रक्रियाहरू, र आफै हौसिने होइन नि त, त्यो त अरूलाई हौस्याउने हो नि सभामुखको काम होइन। उसले तटस्थता मात्रै लास्टमा उसले अन्तिममा मात्रै केही सिप नलागेमा मात्रै उसले आफ्नो अस्त्रहरू प्रयोग गर्न सक्छ। अस्त्र त पहिले आफै प्रयोग गर्न गएपछि अनि के हुन्छ, आफै सकिने अवस्था हुन्छ। त्यो सभामुख नै संसदको प्रमुख भएको कारणले गर्दा सभा सञ्चालनलाई सहज बनाउनको लागि उहाँले सहज बाटाहरू सोच्नुपर्छ, आफै अप्ठ्यारो बाटोतिर
संसदको बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमतिको कतिको आवश्यकता हुन्छ र अहिले सहमति नै नजुटाई आफ्नो प्रक्रिया अगाडि बढाउनु, कार्यसूची ल्याउनु, यो भूमिकालाई कसरी लिन सकिन्छ?
होइन। हिजो पनि कार्यव्यवस्था समितिमै सभामुखले प्रधानमन्त्रीसँग भेटेर आएपछि, अब प्रधानमन्त्री भेट्नुभयो कि अरू को भेट्नु त थाहा छैन, प्रधानमन्त्री कार्यालय पुगेर फर्केपछि भन्नु पऱ्यो। अब त्यो कारणले गर्दा पुगेर फर्केपछि प्रधानमन्त्री उचित र उपयुक्त समयमा आउने भन्ने जानकारी कार्यव्यवस्थामा गर्नु। त्यो कारणले गर्दा त्यहाँका अरू दलले भन्दा पनि त्यहाँका संसद सचिवालयका कर्मचारीहरूले, अधिकारीहरूले चाहिँ के भने भने आज यो विधेयक त्यति हतारको विधेयक होइन, त्यो कारणले त समझदारी खोजौँ, आज प्रस्तुत नगरौँ भनेर सभामुखले सुझाव दिएकै हुन्। तर सुझाव विपरीत पनि उहाँ सत्तालाई खुसी पार्न होला अथवा सत्ताप्रतिको वफादारिता प्रदर्शन गर्न होला, उहाँले हिजो आफै हतारमा प्रस्तुत गरेर आफैले नै अब आफ्नो पदमाथि प्रश्न उठाउनु भयो।
झन्डै दुई तिहाईको बहुमत रहेको दलबाट प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहको संसदमा बोल्ने अनुकूलता कुन अवस्थामा हुन सक्छ?
होइन, उहाँ त जतिखेर नै हुनसक्छ, प्रधानमन्त्रीलाई कसैले रोक्नै सक्दैन नि। उहाँले जति चाह्यो त्यति, उहाँलाई त समय पनि निर्धारण हुँदैन, अझ विपक्षी दलका नेतालाई पनि समय निर्धारण हुँदैन र प्रधानमन्त्रीलाई पनि त, प्रधानमन्त्रीले त कहिले पनि त्यो समय उहाँले जति चाहनुहुन्छ 12 घन्टा बहस गर्छु भने पनि पाउनुहुन्छ, उहाँ संसद उभिएरै म 12 घन्टासम्म बोल्छु भने पनि पाउनुहुन्छ। हाम्रा विगतका प्रधानमन्त्रीहरू जस्तो 50 सालमा फागुनमा गिरिजाप्रसाद कोइरालाले 1 घन्टा 13 मिनट बोलेपछि त्यो उमेरमा, वृद्ध उमेरमा उहाँ बेहोस भएर लड्नुभएको अवस्था छ, रोस्टमबाटै लड्नुभएको र अनि उहाँ हस्पिटल पुर्याइएको र 2 दिनपछि फेरि उहाँले बसेर अनुमति मागेर मेरो स्वास्थ्यको कारणले गर्दा म रोस्टममा उभिन सकिनँ भनेर सभामुखकै डायससँग चाहिँ नजिकै रहेर बोल्नुभएको। त त्यो उहाँहरू चाहनुहुन्छ भने त्यो 2050 साल फागुन 23 गते 20 र 23 गतेको दुईवटा अर्काइभ हेरे पनि पुग्छ कि त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले बोल्नु भएको छ।
त्यसपछि मनमोहन अधिकारीले पनि 2052 भदौ 25 गते उहाँ अस्पतालकै बेडबाट चाहिँ सांसदहरूलाई जवाफ दिनुभएको छ। उठ्न नसक्दाखेरि बेडैबाट पनि त त्यो रेकर्ड त्यहाँ संसदमा प्रस्तुत गरेको अवस्था छ त। हामी कहाँ प्रधानमन्त्रीले त संसदलाई यसरी बाइपास गर्न चाहेको छैन। हो, संसदीय समितिमा चाहिँ बाइपास गर्न चाहेका छन्। अनि केपी शर्मा ओलीले चाहिँ अलिकति संसदलाई उहाँकै शब्दमा भन्यो भने निम्छरा बनाउन खोज्नु भएको संसदलाई होइन, नत्र अरू प्रधानमन्त्रीले चाहिँ प्राय संसदलाई त्यति धेरै चाहिँ नजरअन्दाज गरेको होइन। संसदैबाट संसदीय व्यवस्थाको भण्डाफोर गर्न खोज्ने माओवादीका नेता प्रचण्डले पनि संसदलाई मानेरै आएको अवस्था छ होइन। यी त संसदीय पक्षकै हिमायती हुन् नि त, संसदीय व्यवस्थाको त विरोध गरेका छैनन् कि संसदीय व्यवस्थाकै भण्डाफोर गर्न गएको भए त एउटा कुरा भयो होइन, त्यो भएपछि अर्को अहिलेको कि संविधानै सबै जलाइसकेपछिको अर्को कुरा हो। न त अहिले प्रचलित जे संविधान कानुन छ, जुन संविधानको धारा 76(10) चाहिँ प्रधानमन्त्री र मन्त्री संसदप्रति जवाफदेही हुन्छ भन्ने जुन वाक्यांश छ, त्यो वाक्यांश अनुसार चाहिँ प्रधानमन्त्रीले र मन्त्रीहरूले जतिसुकै खेर गएर संसदमा बोल्न पाउँछन्। त्यतिखेर यदि बोल्न जाँदा जाँदै अवरोध गरियो भने चाहिँ त्यो फेरि त्यतिखेर चाहिँ विपक्षीहरूमाथि प्रश्न उठ्छ, किन प्रधानमन्त्री बोल्न आउँदा रोक्न त मिल्ने अवस्था हुँदैन नि।
यसपटक विपक्षीहरूको माग जायज हो?
माग जायज हो, उनीहरूले स्वाभाविक रूपमा उठाएको प्रश्न हो। त्यो प्रश्नलाई नजरअन्दाज गरियो भने यो चाहिँ भोलि सरकारकै लागि चाहिँ गाह्रो हुने दिन आउन सक्छ। किनभने सरकारलाई जति सकेसम्म संसदै बोल्ने अवस्था त को लागि नै लड्या हो। अनि अर्को एउटा सानो तपाईँलाई म घटना भन्छु, 2049 सालमा चाहिँ शैलजा आचार्यले उनले मन्त्री परिषदमा भन्दा पहिला संसदमा बोलेको कारणले गर्दा उहाँ कारवाही हुनुभएको छ। भनेपछि मन्त्रीहरू पनि त म मन्त्री परिषदमा होइन संसदमा गएर बोल्छु भनेर शैलजा आचार्यले पनि बोल्यो। संसद त्यति शक्तिशाली ठान्छन् मान्छेहरू होइन, तर अहिले किन त्यो संसदलाई चाहिँ त्यसरी चाहिँ हेयको भावले हेरिँदैछ, अपमान गरिँदैछ होइन, त्यो चाहिँ अलिकति आश्चर्यजनक छ। त्यसरी गर्दै जाँदाखेरि केही दाउ होला, तर यसले चाहिँ अब के गर्छ भने संसदैप्रति जवाफदेही नहुने व्यक्ति अथवा त्यो दल भोलि गएर चाहिँ फेरि अर्को व्यवस्थाको लागि त झन् योग्य मानिँदैन। किनभने संसद जुन व्यवस्था छ त्यो व्यवस्थामा जवाफ दिएन चाहिँ भोलि अर्को व्यवस्थामा राम्रो हुन्छ भनेर सोच्ने मानिलियो। प्रत्यक्ष कार्यकारीको जुन वकालत हुँदैछ नि, संसदीय व्यवस्थामा त यति चाहिँ गैर जिम्मेवार हुन्छन् भने प्रत्यक्ष कार्यकारीमा गयो भने के हुन्छ? अब त प्रश्न उठ्छ, भोलिदेखि बहसको विषय नै यही हुन्छ होला भन्ने मलाई लाग्छ। अब यदि नागरिकमा राजनीतिक चेतना बढ्दै गएको खण्डमा
खास गरी अवरोधका बीच पनि संसदमा विधेयक प्रस्तुत भएका छन्, विपक्षी दलहरूले अवरुद्ध गरेका छन्, तर त्यो पारित भएको छ। अहिले पारित भएका यस्ता विधेयकहरू, ऐनहरू पछि कार्यान्वयनमा जटिलता आउँछ कि आउँदैन?
होइन, अब कार्यान्वयनमा जान्छन् पास भइसकेपछि। अब यो मैले भने पहिल्यै 55 सालमा त एकदम विध्वंसै बनाएर पनि पास गरे, कार्यान्वयनमा गएको छ स्थानीय स्वायत्त शासन ऐन 2055 होइन। त्यो 2055 साल असोज 1 गते एकदम भयङ्कर विभत्स दुर्घटना भयो संसदभित्र। दसौँ लहरसम्म त कुर्सी नै सबै सिद्धिए होइन त, सभामुखै कुटपिटमा परे होइन। ती दृश्यहरू छन् हामी कहाँ। फेरि आजको हिजोको मात्रै दृश्य एकदम भद्रगोल भनेर भन्न चाहिँ मिल्दैन। विगतमा योभन्दा पनि एकदम गए गुज्रेको पनि स्थितिहरू संसदभित्र मारपिटदेखि लिएर सबै कुरा संसदमा देखिसकेको छ, कुर्सीले हानाहान पनि देखि नै सकेको छ होइन। त्यो कारणले नौलो होइन हिजोको घटना, फेरि हामी एकदम अन्यथा पुरै नौलो घटना होइन। तर किनभने परम्परा, खराब परम्परा तोड्ने भनेर जुन राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको थियो, त्यो कारणले गर्दा त्यो परम्परा नदोहोऱ्याइदिए हुन्थ्यो। त्योभन्दा उत्कृष्टमा गएर सहज तरिकाले सबैको बहस सुनेर सौहार्दपूर्ण तवरले चाहिँ गयो भने सत्तारूढ दललाई नै फाइदा हुन्छ। अब बिचरा सत्तारूढ दलका सांसदहरू बोल्न सकिरहेका छैन। अब अमरेश कुमार सिंहले थेग्न सक्नु भएन होइन, अब थेग्न नसक्नेको सङ्ख्या बढ्दै जान्छ, किन उहाँहरू पनि त सार्वभौम हो नि त, चुनेकाहरू त सबै सार्वभौम जनप्रतिनिधि हो नि त, उनीहरूलाई पनि त बोल्ने अधिकार त सधैँभरि त हुइप लाग्दैन होला होइन। हुइपै लाग्यो भने फेरि त्यसमा अर्को पनि त अराजकता आउन सक्ला, हुइपको पनि त एउटा सीमा होला नि त, मान्छेको अभिव्यक्ति स्वतन्त्रता त मार्न सक्दैनन् होला नि, हुइपले कहाँसम्म हुइप लाउन सक्ला त होइन त। हुइपले त अब लाग्ला नीति तथा कार्यक्रम होला, बजेट पास गर्दा होला, विधेयक पास गर्दा होला लाग्ला, तर बोल्ने कुरामै त हुइप आउन सक्दैन नि।
संसद यसरी अवरुद्ध भइरहँदा, बन्धक भइरहँदा व्यवस्थाप्रति प्रश्न गर्नेहरू बलियो भइरहेको पनि कतिपय उदाहरणहरू देखिन्छ। यस्ता घटनाले नेपालको लोकतान्त्रिक प्रणालीलाई जोखिमतर्फ लैजाने देख्नुहुन्छ?
होइन, हामी कहाँ संसदीय व्यवस्थाको राम्रोसँग उपयोग भएको छैन, त्यसलाई हामीले अभ्यासमै राम्रोसँग प्रवेश गरेका छैनौँ। हामी कहाँ यति धेरै खराब पात्रहरू आए कि यो व्यवस्थालाई उचित ढङ्गले प्रयोग गरेर यसबाट लाभ लिनेतिर कोहीले पनि जाने प्रयत्न गरेनन्। सधैँभरि यसलाई उपयोग गर्ने थलो, खालि सत्ताको संसद भने सत्ताको भर्याङ मात्रै हो भन्ने जुन भाष्य बनाइए, त्यसले गर्दा मान्छेलाई पनि लागेको व्यवस्थै खराब हो कि भन्ने लाग्यो।
तर यहाँ व्यवस्था होइन, पात्रहरू खराब हुन्, पात्रहरू दम्मी हुन्, घमण्डी हुन्, तुजुकधारी हुन् होइन। तिनको शिकार संसदीय व्यवस्था भएको छ। संसदीय व्यवस्थाको त राम्रोसँग उपयोग गर्ने भन्ने त समस्या आउँदैन नि, होला कहिलेकाहीँ आउन सक्ला, तर त्यो पनि त पटक पटक बहस गऱ्यो भने त केही न केही मत मिल्न सक्ला, विभिन्न आशंका छ भने त्यो आशंकामा जवाफले चिर्न सक्ला होइन त। झन् आशंका बढाउँदै गयो भने चाहिँ के हुन्छ, त्यसले झन् उग्र रूप लिन सक्छ। हामी कहाँ चाहिँ समस्या चाहिँ के हो भने त्यो पात्रको खराबीले चाहिँ व्यवस्थासँग जोड दिन्छन् क्या। व्यवस्था त त्यो अमूर्त शब्द हो नि, त्यसलाई त राम्रोसँग लग्यो भने त सुन्दर भइहाल्छ नि। प्रधानमन्त्रीले आनन्द साथ बहस गरिरहेको भए, निरन्तर गएर सांसदसँग हाई हलो गर्दै गएको भए त यस्तो अवस्थै आउँदैन थियो नि। प्रधानमन्त्री अर्कै टापुका, संसद अर्को टापु त होइन नि त, एउटै थलोबाट जन्मेर गएको प्रधानमन्त्री हो नि त। संसद त प्रधानमन्त्रीको त आमा हो नि, ऊ जन्मेको ठाउँ हो नि त। त्यही ठाउँलाई चाहिँ अपमान गरियो भने के हुन्छ? आफ्नो आमालाई अपमान गरियो भने के हुन्छ? उहाँ त त्यहीँ जन्मिनु भएको नि, उहाँ अरू अप्रत्यक्ष, हामी अप्रत्यक्ष व्यवस्थामा छौँ, प्रत्यक्ष व्यवस्था भए फरक होला। उहाँ प्रत्यक्ष कार्यकारी भएको भए चाहिँ निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी भएको भए त्यसको बहस फरक ढङ्गले हुन्थ्यो। अब अहिलेसम्म हामी संसदीय व्यवस्थामा भएको कारणले गर्दा संसद उहाँको जन्मेको घर हो, त्यो ठाउँलाई चाहिँ अपमान गर्दा भोलि यस्तै बढ्दै बढ्दै गयो भने सत्तारूढ दलले समेत प्रतिपक्षीसँग स्वर मिलाउँदै खेत प्रस्ताव पारित गर्ने दिन आउन सक्छ।
खास गरी प्रतिपक्षीहरू पनि धर्म खालि संसद अवरोध भन्दैमा संसद अवरुद्ध गर्नका लागि उठेर विरोध मात्रै गर्ने प्रवृत्ति त पुरानो पार्टीहरू जस्तो देखाउँथे, नयाँ आउँदा पनि त्यस्तै भयो भन्ने एउटा भाष्य त सृजना भएको छ नि त। यसलाई चाहिँ कसरी लिने? प्रतिपक्षीहरूको भूमिका खास के हुनुपर्ने हो?
यस्तो प्रतिपक्षले उठाएको कुरा जायज नाजायज भनेर मान्छेले पनि विश्लेषण गर्छन्। अब अहिले जवाफ दिनु, प्रधानमन्त्रीले उपस्थित भएर जवाफ दिनुपर्छ भन्ने विपक्षीको मागलाई नाजायज त भन्न सकेन नि, होइन। अब सत्तारूढ दलले पनि विगतमा चाहिँ सत्तारूढ दलले चाहिँ समस्या सिर्जना गरेका कारण प्रतिपक्षी आक्रामक हुन्थ्यो भन्ने उहाँहरूले थाहा छ नि त। त्यो कारणले सत्तापक्ष सहज भइदिएको भए प्रतिपक्षीहरू यसरी बुरुक बुरुक उचालिनु पर्ने अवस्था हुँदैन थियो। अब बिस्तारै प्रतिपक्षीहरू बलियो हुँदै जानु भने त सत्तापक्षलाई गाह्रो हो नि त, होइन। त्यो कारणले त्यो चाहिँ के हो भने त्यही हो, व्यवस्थापन गर्ने, संसदसँग संवाद गर्ने कलाको अभाव चाहिँ प्रधानमन्त्री र उहाँको मन्त्री परिषदमा जसरी देखा परेको छ त्यसैको यो समस्या हो। यसको समस्याको सिर्जना प्रधानमन्त्री स्वयंले नै सिर्जना गर्नुभएको। अब मानिलिनुहोस्, अब आज चाहिँ यो विधेयक चाहिँ राष्ट्रिय सभाले हरेक कुरामा टाङ अड्काएको छैन होइन त। राष्ट्रिय सभामा त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छैन नि आजको दिनमा। भोलि अब यसै गरी प्रधानमन्त्रीले प्रतिनिधि सभालाई दुःख दियो, त्यो बदला चाहिँ राष्ट्रिय सभाले लिइदियो भने के गर्ने? विधेयकहरूमा अब बखेडा गरिदिन सक्ने ठाउँहरू छ, खतरा छ।
त्यो खतरा देख्नुहुन्छ?
किनभने प्रधानमन्त्रीले संसदलाई विश्वासमा लिएर अगाडि नबढेपछि प्रतिनिधि सभाको चाहिँ यो बदला राष्ट्रिय सभाबाट प्रदर्शन हुन सक्ने समस्या अब त्यो सकसका दिनहरू आउन सक्छन् कि मलाई लाग्छ। किनभने आजसम्म सहज ढङ्गले राष्ट्रिय सभाले त्यो चाहिँ सजिलै पास गरिदिएको छ, प्रधानमन्त्रीलाई कुनै दुःख दिए पनि छैन। अस्ति राष्ट्रिय सभाले नेतृत्व कार्यक्रममा प्रधानमन्त्री खोज्दा नि खोजेन, अर्थमन्त्रीलाई कै बोलीलाई सहज स्वीकार गरेर गयो। तर भोलिका दिनमा यो निरन्तर रहन सक्छ भन्ने मलाई लाग्दैन, किनभने राष्ट्रिय सभाले पनि बखेडा थप्न सक्ने दिन आउन सक्छ। त्यो चाहिँ फेरि अब प्रधानमन्त्रीकै क्रियाकलापमा भर पर्छ। प्रधानमन्त्रीले सहजै ढङ्गले चाहिँ यो द्वन्द्वमा जान दिन्न, संसदलाई द्वन्द्वमा पार्न दिन्न, संसद र सरकारबिच द्वन्द्व हुन दिन्न भनेर अगाडि बढ्नु भने फेरि राष्ट्रिय सभाले पनि बखेडा गर्यो भने जनताले प्रश्न गर्छ नि त। प्रश्न कसलाई गर्ने भन्ने कुरा पनि त त्यो व्यवहारले गर्ने हो नि त। तपाईँ चाहिँ पुरै भूमिगत रहने भएपछि त अनि त सतहमा आउनु पर्यो भनेर त प्रश्न गरिहाल्छ नि त। सतहमा खोज्या नै हो प्रधानमन्त्रीलाई। धेरै अब सानो ठाउँमा बस्नुभयो, त्यहाँ चाहिँ जवाफ दिन आउनुहोस् भन्ने भनेर भने हुन् प्रतिपक्षले। अब बिस्तारै के भने त्यो शङ्काको दायरा बढ्दै गयो भने भोलि त्यसले चाहिँ लङ्का खान्छ भन्छ नि हामी कहाँ होइन त, त्यो अवस्था चाहिँ आउन सक्छ। विपक्षीहरू पनि त अब विपक्षीहरू अहिलेसम्म चाहिँ त्यो एकदम एकजुट भएको थिएन, अब बिस्तारै एकजुट हुँदैछन् अब होइन। अनि सबै विपक्षी एकजुट हुँदा त प्रतिनिधि सभामा केही गर्न नसक्ने, राष्ट्रिय सभामा त फेरि समस्या पार्न सक्ने अवस्था छ नि।
खास विपक्षीको कुरा गर्ने हो भने पहिलो नम्बरको विपक्षी नेपाली कङ्ग्रेस खास गरी संसदमा त्यति धेरै प्रभावकारी देखिएको छैन उसको भूमिका। दोस्रो नम्बरको एमालेको अवस्था उस्तै छ, तेस्रो उस्तै छ, चौथो नम्बरको विपक्षीले संसदलाई अवरोध गरिरहेको छ।
अनि
यसमा प्रतिपक्षीहरू एक छन् भनेर कसरी भन्न सकिन्छ?
होइन, यस्तो छ, अहिले उनीहरू एक किसिमले हारको पीडामा छन्। ठुला दल भनिएकाहरू, विगतका ठुला दल भनिएकाहरू हारको पीडामा छन्। उनीहरू चाहिँ आफैलाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यहाँ अर्को चाहिँ प्रतिपक्षी दलबाट त्यति धेरै सिनियर लिडरहरू पनि हाउसमा छैनन्। अनि त्यो कारणले गर्दा कतिपय बेलामा उहाँहरू अलिकति रणभुल्लोमा परेको अवस्था छ। अनि किनभने त्यसलाई लिड गर्न सक्ने व्यक्तिको कम छ नि त, होइन त।
तपाईँले सबै साना हुँदै जाँदाखेरिको अवस्थामा होइन। अब तर संसदमा चाहिँ माइनोरिटी पनि त एकदम प्रतिपक्षी भने एकजना के त, अब विगतमा पनि त नारायण बिजुक्छेको पार्टीले त संसदमा उहाँहरू पनि त जम्मा दुईजना हुँदा पनि त संसदलाई उहाँहरूकै बनाउनु भएको थियो नि। विगतमा हेर्नु छ भने प्रश्न नै नारायण बिजुक्छेको पार्टीले मात्रै सोधेको अवस्था पनि छ त। आज जसरी हर्क साम्पाङको पार्टीले संसदको पार्टीले सोधे त्यसरी संसदलाई आफ्नो ल्याएको छ। पहिला पनि नारायण बिजुक्छेको पार्टीलाई नयाँ होइन, पार्टीहरू फरक फरक हुँदै आउँछन् होइन। त्यो कारणले गर्दा अब विपक्षीहरू एक त बिस्तारै होला नि, किनभने सुरुमै भयो भनेदेखि त फेरि यिनीहरूको रणनीति रहेछ भन्ने होला नि त। बिस्तारै त्यो चाहिँ इस्युले नै उहाँहरूलाई एक बनाउँदै लाग्छ होइन त। अब त्यो इस्यु चाहिँ के हो भने सरकारले नै दिइरहनु भएको छ एक बन्ने इस्यु चाहिँ।
सांसदहरूको कुरा गर्ने हो भने कुन समयमा के बोल्ने भन्ने कुरामा अलमल्ल परेको देखिन्छ। यहाँले भन्नुभयो खास गरी अलि उमेर पाका उमेरका सांसदहरू नहुँदाखेरि पनि रणभुल्न परेका छन् सांसदहरू भन्नुभएको छ। सांसदहरूले आकस्मिक समय या शून्य समयको प्रयोग गर्न नजानेका हुन् कि खास यो संसदीय अभ्यास कता गएछ भन्ने कुरो थाहा नपाइएको।
यस्तो छ, अब चुनावमा सबै जान्नेलाई छान्ने भन्ने नारा आयो। अब धेरै जान्ने भएपछि उहाँहरूले धेरै सोधपुछ गरेको, सबै कुरा कसरी चल्छ भनेर त उहाँहरू सबै सर्वज्ञ जस्तो गरी प्रस्तुत हुनुभएको छ। तर संसदको बोली सुन्दा चाहिँ के पनि सुनिँदैन, छैन। उहाँहरू लिखित भाषण पढिरहनु भएको छ। संसदमा लिखित भाषण भनेर त लेख्ने हो र पढ्ने हो र, भाषण त गर्ने होला नि त। उहाँहरू पढिरहनु भएको छ, विद्यार्थी जस्तो लाग्छ, कलेजका विद्यार्थी जसरी पढिरहनु भएको छ, त्यो मिलेन। उहाँहरू चार लाइन त्यो त उहाँले कुनै विषयलाई आत्मसातै गर्नुभएको छैन। धेरै जान्नेले अब जान्ने भएर उहाँले त्यो विषयलाई आत्मसात गर्न नखोजे हो कि पढ्ने त राम्रो चलन मानिँदैन। संसदमै कृष्णप्रसाद भट्टराईले 2016 सालमै सांसदज्यू नपढ्नुहोस्, पढेर नबोल्नुहोस्, चारवटा चिज मात्रै हेर्न पाउनुहुन्छ तपाईँले, डाटा हेर्न पाउनुहोला, मिति हेर्न पाउनुहोला, अब ऐतिहासिक चिज छ भने त्यसको ऐतिहासिक कुराहरू देखाउन पाउनुहोला। कतिपय ऐतिहासिक कुराहरू त सकिँदैन नि, कण्ठ गर्न नसकेला नि त। अनि कतिपय चाहिँ डाटा तथ्याङ्क र अनि कतिपयका कोटहरू भनाइहरू चाहिँ हेर्न सकेला। त्योभन्दा बाहेक त त्यो विषयसँग आत्मसात गर्ने हो नि त। कुनै कुरा उहाँ बोलिरहनु छ भने त्यो विषय उहाँले सामान्य एउटा दुर्घटनाको पनि चाहिँ पढिरहनु भएको छ होइन। दुर्घटनामा यदि यतिजनाको मृत्यु भयो भन्ने कुरा त पढ्नु पर्दैन नि, त्यो त दिमागमा यसो हेर्दा अङ्क त आइहाल्ला नि त। होइन भनेपछि अब मलाई आफैलाई अप्ठ्यारो लाग्छ, यो दृश्य विगतभन्दा खराब हो। पहिला मलाई लाग्छ, म लामो समयदेखि संसदमै रिपोर्टिङ गरेको कारणले गर्दा संसदका सानो सानो तत्त्वहरू पनि बुझेको कारणले गर्दा विगतमा अपवादमा मात्रै सांसदहरूले भाषण त्यसरी लिखित पढ्थे। अझ दमननाथ ढुङ्गानालाई लिखित पढ्नेहरूलाई उहाँले पुरै निरुत्साहितै गर्नुभएको थियो, त्यो डिस्करेजै गर्नुभएको थियो। अब कतिपय कविता पढ्थे, कविता पढ्नेलाई अब कवितालाई छुट दिएको देखिन्थ्यो होइन। नत्र अरू भाषणमा चाहिँ लिखित पढेको देख्यो भने सभामुखले चाहिँ गरिहाल्थे त्यसलाई चाहिँ।
अहिले त च्याट जीपीटी हेरेर एआई हेरेर होइन।
अब अहिले त्यो भनेको त आत्मसात गरेर अब सबै उहाँ जान्नेहरू हुनुहुन्छ, जान्नेहरूले त जनताले पनि जान्नेलाई नै छान्या हुन्। त्यो कारणले गर्दा त्यो तर त्यो चाहिँ फेरि अब जनताले हामीले जान्नेलाई छाने चाहिँ पढिरहेको दृश्य हेर्दा त्यो जनतालाई चाहिँ लाज हुन्छ कि फेरि अब यो हामीले छाने प्रतिनिधि यसरी पढिरहेको छ भने नि जसले मत हालेको छ उसैले पो लाज हुने दिन आइसक्यो त अब। त्यो कारणले त त्यो भएन। त्यो चाहिँ जसरी उहाँहरूले पढिरहनु भएको छ त्यो पढ्ने कुरा विषयसँग एकदम गहिरेर आत्मसात गर्नु पर्यो। सबै जान्ने हुन्छन् भन्ने होइन, उहाँहरूले आफूलाई त्यो भानमा पार्नु भएको छ त्यो होइन। कतिपय विषय कसैलाई जानकारी नहुन पनि सक्छ, त्यसका लागि त त्यो विज्ञहरूसँग छलफल गर्ने, परामर्श गर्ने, अनि उनीहरूसँग राय लिने, विगतमा के भएको थियो, अब के हुन सक्छ होइन, अहिलेको वर्तमान अवस्थादेखि अब हुन सक्ने अवस्थासम्म सम्भावित कुराहरू न हो, ती कुराहरू त छलफल गऱ्यो भने त आउन सक्ला। उहाँहरू छलफलभन्दा बढी अब यसले त्यही भएर चाहिँ अनि हामी कहाँ विगतमा पनि यस्ता खालका त्यो यो हाम्रो एउटा सामन्ती संस्कार छ, त्यो सामन्ती संस्कारको प्रतिनिधिहरू नै हुन् अहिले पनि होइन। त्यो चाहिँ मैहौँ जान्ने, जनताले मत दिन साथ ऊ सबै सर्वज्ञ जस्तो जुन खालको त्यो नेचर आज मात्र होइन, पहिला पनि थियो, तर पहिला अलिक सो कम गर्थ्यो। अहिले चाहिँ अब पहिला टेलिभिजनमा आउँदैन थियो, लाइभ हुँदैन थियो टेलिभिजनमा होइन, सीमित पत्रकारले देख्थे, सीमित त्यहाँ दर्शकले देख्थे होला। संसदको सबै कुरा त लाइभमा थिएन नि त, त्यो कारणले गर्दा धेरै कुरा थाहा थिएन। आज त प्रत्येक क्षण क्षणमा चाहिँ हरेक नागरिकमा को आँखामा सांसद हो पर्नु भएको छ नि होइन।
अर्को कुरा सांसदहरूले संसदमा नियमापत्ति कति बेला गर्ने भन्ने कुरामा पनि अलमलमा परेको देखिन्छ। अझ यो विषयमा त सभामुखले धेरै पटक सांसदहरूलाई जानकारी गराइसक्नु भएको छ।
सांसदहरूको यो संसदीय अभ्यासको अज्ञानता हो या तपाईँले भने जस्तै दुई तिहाईको छ, जे गरे पनि हुन्छ भन्ने कुरा हो?
यस्तो संसदमा कहिलेकाहीँ अब संसद निरस नबनाउनको लागि कतिपय बेलामा सभामुखले नै नियमपत्तिका लागि उत्प्रेरित गर्छन्, किनभने सांसदहरू निदैरहलान् होइन। कतिपय बेलामा त्यो एकदम त्यो माहौल चाहिँ सन्नाटा बिचमा भाषण मात्रै चलिरह्यो भने अप्ठ्यारो हुनसक्छ। त्यो एउटा नियमापत्ति हाम्रो संसदीय अभ्यासमा एउटा नियम विपरीत बोल्यो भने, जे कार्यसूची छ त्योभन्दा बाहिर गयो भने, जे बोल्नु पर्ने त्यसलाई डाटालाई तोडमोड गर्यो भने, असंसदीय शब्दावली प्रयोग गर्यो भने चाहिँ नियापत्ति हुने हो नि त। त्यो नियापत्ति हुनु नि पर्छ भन्ने हो त। संसद त बोरिङ हुँदै जान्छ नि, मानिलियो एक घन्टा रमाइलो लाग्ला, त्यसपछि त बोरिङ हुँदै जान्छ। त्यो बोरिङ चाहिँ संसदलाई अलिकति माहौल भनौँ न बहसको माहौलमा ल्याउनका लागि सभामुखले नै त्यो भूमिकालाई संसदलाई अलिअलि चाहिँ तताउने काम गर्छन्। विगतमा पनि विगतका सभामुखहरूले पनि संसद निरसतिर जान थाल्यो भने बहसलाई चाहिँ अलिकति सरस बनाउनका लागि चाहिँ विभिन्न चाहिँ उपायहरू ल्याउँछन्। कतिपय बेलामा अलि बोलक्कट मान्यजीहरूलाई नै अझै कतिपय बेला जोक गर्ने मान्यजीहरूलाई नै उठाएर अलिकति बोल्नलाई अवसर दिने गर्छन्।
यो सभामुखले त्यो भूमिका गर्ने,
त्यो चाहिँ सभामुखले संसद निरस हुँदै गयो भने त्यसलाई चाहिँ त्यो ठाउँ दिन्छन्। अनि न्यायपत्ति आपत्तिलाई हामीले त्यसले असहज मान्नु नै हुन्न। फरक मत राख्ने हो, फरक मत राख्ने अवसर दिनु पऱ्यो नि, मत राख्नै जानुभयो नि त उहाँहरू। त्यो कारणले गर्दा आपत्ति न्यायपत्ति अब त्यो चाहिँ अब सकेसम्म सांसदहरूले एकदम त्यो प्रपर त्यो गहिरो अध्ययन गरेर ठिक उसले गलत गएको छ, कुनै सांसदले गलत बोलिरहेको छ भने न्यायपत्ति गर्ने चाहिँ ठ्याक्कै ट्र्याकमा बसेर बोलिदियो भने चाहिँ त्यो राम्रो हो।
तर त्यसको टाइमिङको विषयमा पनि त सभामुखले कुरा गरे।
फेरि हामीले न्यायपत्ति आपत्तिलाई चाहिँ हामीले यो चाहिँ हरेक संसदीय मुलुकहरूमा चल्छ, अझ रमाइलो खालको हुन्छ। प्रश्नोत्तर हेर्नु नि बेलायतको संसदको प्रश्नोत्तर हेर्नु त भयङ्कर रमाइलो हुन्छ नि त्यहाँ होइन। अझ हाँसी हाँसी नै प्रश्नोत्तर गरिरहेको हुन्छन् होइन, प्रधानमन्त्रीलाई पनि उडाइरहेका हुन्छन् नि होइन। अनि त्यो खालको भन्दा संसदलाई रोचक बनाएको हो नि त। संसदलाई कहिलेकाहीँ रोचक बनाउनका लागि हामीले त्यो आपत्ति न्यायपत्तिलाई चाहिँ अन्यथा ठान्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो भएन भने फेरि संसद त बोर पनि हुनसक्छ होइन, किनभने सधैँ प्राविधिक कुरा मात्रै बहसले त हुँदैन। कहिलेकाहीँ त्यो संसदलाई पनि विभिन्न कोणका कुराहरू आए भने राम्रो हुनसक्छ।
बजेट भन्दा अगाडिको छलफल चलिरहेको छ, तर बजेटमा स्वयं अर्थमन्त्री नै उपस्थित नहुँदाखेरि सांसदहरूले प्रश्न पनि गरे र अर्थमन्त्रीज्यूले त सांसदबाटै तपाईँहरूका आफ्नै दस्तावेज लेख्नु छ भने चुनावसम्म कुर्नु पर्ला भनेर व्यङ्ग्य पनि गर्नुभयो। के मन्त्रीहरू चाहिँ संसदप्रति जवाफदेही हुनुपर्छ कि पर्दैन?
यस्तो छ, अब विगतमा चाहिँ जस्तो गिरिजाप्रसाद कोइराला संसद नआए पनि संसदको एउटा चाहिँ उहाँको सुन्ने उहाँको कार्यकक्षामा जोडिया हुन्थ्यो, उहाँ सांसदको कुरा सुन्नुहुन्थ्यो, आफ्नै कार्यकक्षामा बसेर पनि त्यो व्यवस्था मिलाइएको थियो। गिरिजाप्रसाद कोइरालाले संसदले बोलेका हरेक कुरा कसरी बोल्छन् भनेर उहाँ नटिपे पनि प्रत्येक सांसदको उहाँ चाहिँ के छ यिनीहरूको चाहना भनेर बुझ्ने प्रयत्न गर्थ्यो। कतिपय बेला संसदभित्र नरहे पनि संसदसँगै जोडिएको च्याम्बरमै बसेर भए पनि सांसदका आवाजहरू सुन्ने व्यवस्था। अब त्यहीँ भित्रै बस्नुपर्छ भन्ने कतिपय बेलामा उहाँको चाहिँ अब त्यहाँ त प्रतिनिधिहरू छन्, उनले पनि पुर्याउन सक्छन्, तर आफ्नै विषय आउँदा चाहिँ, आफ्नै मन्त्रालयको विषय आउँदा चाहिँ छाड्दा राम्रो मानिँदैन। त्यहीँ रहेर सुनिदिएर उहाँहरूको भावनासँग भावना मिलाएर, र अझ अर्थमन्त्रीले त अब त्यो एकदम ठुलो महत्त्वाकाङ्क्षी होइन कि मुलुकको रिसोर्स पनि भन्न सक्ने, हामी लोन 30 अर्ब खर्ब लोनमा पुगिसक्यौँ होइन। अब 3 खर्ब त मुलुक हामी त्यो उसकै लागि त्यो छौँ, के अरे चाव ब्याजकै लागि भुक्तानी गर्दैछौँ भनेपछि हामी पैसा हामीसँग छ कि छैन, अब कर्मचारीकै तलब अर्को वर्ष कसरी खुवाउँछ भने थाहा छैन होइन त। हामी महत्त्वाकाङ्क्षी कुरा गरेर हुँदैन, व्यवहारिक कुरा चाहिँ अर्थमन्त्रीले स्रोतको बारेमा पनि संसदलाई जानकारी गराइरहनु भयो भने जनतालाई विश्वास लिनु, जनतालाई त अथाह छ भन्ने लाग्छ नि त, तर राज्यको ढुकुटीसँग कति छ भन्ने कुरा त अर्थमन्त्रीले भनिरहिदियो भने जनताले बुझ्ने अवसर पाउँछ नि। त्यसलाई उहाँले भन्दै भन्नु भएन भने र त्यहाँको जनप्रतिनिधिको कुरा सुन्दै सुन्नु भएन, अब म पेलेर जान्छु भन्नुभयो भने त अब कुनै दिन फेरि जनताले पनि त अवसर त जनतालाई त कुनै न कुनै दिन आइहाल्छ नि त। पहिला पहिला 5 वर्ष कुर्नु पर्थ्यो, अब त अढाई अढाई वर्षमै विभिन्न विद्रोहले त फेरि उनीहरूलाई जनताका परीक्षणका लागि जानुपर्छ, त्यतिखेर प्रश्न उठ्न सक्छ।
प्रधानमन्त्री तथा मन्त्रीहरू संसदप्रति जवाफदेही नहुनु, संसदमा यो गतिरोध कायमै रहनु, यसले संसदप्रतिको जनविश्वासलाई घटाउने खतरा रहन्छ कि रहँदैन कि, या यसले दीर्घकालीन रूपमा कस्तो धक्का पुर्याउन सक्ने देख्नुहुन्छ?
यस्तो छ, अब संसदको मर्यादा घट्नु भनेको त्यहाँको जनप्रतिनिधिहरूको मर्यादा घट्नु हो। अनि जो गए पनि उस्तै त रहेछन् भने भाष्य बन्यो भने भोलि इनका हकमा पनि पुरानाकै जसरी पुरानालाई हामी खराब देख्दैछौँ, यिनीहरू पनि त्यही किताबमा पुग्छन्। अनि नयाँ जन्मने ठाउँ आउन सक्छ। अब यिनीहरू आफूलाई पनि एकदम अस्तित्वशाली बनाइरहने हो भने त त्यो अस्तित्वमा राख्ने उपायहरू हुन सक्ला नि। मैले संसदलाई दोष दिने कामै छैन, यी पात्रहरूलाई दोष दिनुपर्छ। पात्रहरूकै खराबीमा चाहिँ केन्द्रित हुनुपर्छ। हामी कहाँ चाहिँ धेरै प्रवृत्तिमा गएर मात्रै हामीले त्यो प्रवृत्ति चाहिँ के भने व्यवस्थासँग जोडिरहेका छौँ, त्यो होइन। पात्रहरूकै खराबीमाथि चाहिँ प्रहार गरिरहने हो भने पात्रहरूलाई जवाफदेही बनाइयो भने त व्यवस्था त बलियो भइहाल्छ नि। अनि अर्को चाहिँ अब प्रधानमन्त्रीले संसदलाई कमजोर बनाएर म बलियो ठान्छु ठानिरहेको सोच्ने हो भने त्यो झन् खराबी हो। संसद बलियो भने प्रधानमन्त्री बलियो हुनुहुन्छ। संसदलाई धेरै प्रभावकारी बनाउन सक्नुभयो भने त्यो पनि प्रधानमन्त्री, किन उहाँ पनि त सांसद त हो नि त, होइन? सांसद हुँदा बाहिर त उहाँ होइन। त्यो संसदको बलियोपनसँगै प्रधानमन्त्रीको बलियोपन पनि जान्छ होइन। उहाँको बलशाली जुन छ शक्ति छ, त्यो शक्ति संसद बलियो भएको दिन मात्रै हो। संसद सकिँदा त केपी ओली शक्तिशाली जस्तो पनि त लखेटिया हो नि त। संसद भएको भए त केपी ओली लखेटिँदैन थियो होला नि त, होइन त? त्यो भने संसद कमजोर बनाएर म बलियो बन्छु भने त्यो दुःस्वप्न हो, त्यो दुःस्वप्नले लाने भिरतिरै हो। अब त्यो त्यही बाटो जानु छ त हामीले भन्ने राम राम मात्रै हो, होइन त? सहज बाटो जाने भने सहज यात्राको लागि एकदम हाइवे हो यो, दुई तिहाई भने हाइवे हो। आफै अब गोरेटोतिर गएर भिरतिर जान्छु भन्यो भने त त्यसलाई रोक्ने त अब अरूले सक्दैन कि सके संसदले, त्यो पनि विपक्षीहरूले आवाज उठाउनुभन्दा उनीहरूसँग केही छैन, होइन त? अविश्वासको प्रस्ताव राख्न सक्ने मत त विपक्षीहरूसँग छैन भनेपछि समस्यामा छ नि त।
यसमा मुख्य जिम्मेवार अब संसदको गतिरोध हटाउन, संसदप्रति जवाफदेही हुन खास गरी मुख्य जिम्मेवार को, अब के गर्नुपर्छ?
यसको मुख्य जिम्मेवार सभामुख हो। अब प्रधानमन्त्री पनि हो, प्रधानमन्त्री पनि संसदबाटै चुनिनु भएको कारणले गर्दा प्रधानमन्त्री र चाहिँ सभामुखका बिचमा एउटा शक्ति सन्तुलनको जुन हामी शक्ति पृथकीकरण शक्ति सन्तुलनको सिद्धान्त भन्छौँ त्यही अनुरूप चल्नुपर्छ। प्रधानमन्त्रीले पटक पटक आएनन् भने रुलिङ गर्नुपर्छ। अब त्यो रुलिङ गर्ने काम सभामुखको, रुलिङ उहाँले प्रक्रियाबद्ध गर्नु सक्नुला, पहिला चाहिँ सचेतक प्रमुख सचेतकलाई गर्नु सक्नु होला, त्यसपछि चाहिँ मन्त्रीलाई कानुन व्यवस्था संसदीय व्यवस्था मन्त्रीलाई, त्यसपछि प्रधानमन्त्रीमा पुग्नु होला, होइन त? त्यो उहाँहरू प्रक्रिया छ, होइन त? त्यो बाटो पनि लिनु सक्नुपर्छ। संसदको ओझ र ओजन नराखिकन खालि अब त्यो वफादारितातिर जानुभयो भने अब त्यसको सबैभन्दा दोष चाहिँ सभामुखले बोक्नुपर्छ। हामी आजसम्मको चाहिँ संसदीय व्यवस्थामा थोरै मात्रै सभामुखको नाम सम्झिन्छौँ, होइन त? उहाँका क्रियाकलापहरू सम्झिन्छौँ। कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, सुभाष नेवाङमा आइपुग्नुपर्छ, होइन त? अरू विगत त्यत्रो त अरू सभामुख पनि भएको थियो नि, नामै सम्झिँदैन, उहाँहरूको कर्म नभएर त नसम्झे होला नि त, होइन त? कर्म भएको त सम्झिन्थ्यो होला नि त। संसदीय कर्म भएको भए उहाँको कार्यकालका कुराहरू त फेरि एउटा उसमा बहसमा आउँथ्यो होला, पटक पटक आउँथ्यो होला। आज पनि दमननाथ ढुङ्गानाको बोली सत्तापक्ष, सरकार सत्तापक्षको, संसद प्रतिपक्षको भनेर जुन उहाँले त्यो भाष्य स्थापित गर्नु, त्यो कारणले आजको दिनमा पनि दमननाथ ढुङ्गाना संसदसँग जोडी नै राख्नु भएको छ, होइन त? हामी बिच हुनुहुन्न, तर उहाँ त्यो चाहिँ 48 साल 51 सालसम्म भएको सभामुख चाहिँ आज पनि सम्झिनु भनेको चाहिँ सभामुखको भूमिका, संसद बलियो बनाउने काम सभामुखकै हो। र संसदीय पद्धतिलाई एकदम चाहिँ त्यसलाई सघन अभ्यासमा लगायो भने प्रत्येक सांसद बलियो हुनुहुन्छ। किनभने संसद सक्रिय भयो भने उहाँले राज्यका यावत कुराहरू सांसद स्वयंले पनि थाहा पाउनुहुन्छ। सबै कुरा अहिले थाहा पाउनु भएको छैन नि त, त्यो भएर उहाँले थाहा पाएको छु जस्तो मात्रै हो नि त। थाहा पाउनको लागि त संसदीय समितिहरू प्रभावकारी रूपमा सञ्चालन गर्नुभयो भने राज्यका साना साना कुरा पनि थाहा पाउनुहुन्छ सांसदले। उहाँहरू आफै त्यो सूचनाबाट चाहिँ एकदम बलियो बन्नुहुन्छ। त्यसलाई हामीसँग जे जति चाहिँ संसद र समितिहरू छन् त्यसलाई राम्रोसँग प्रयोग गर्ने हो भने राज्यका सबै अङ्ग सन्तुलित हुन्छन्। सन्तुलित गर्न सकेन भने राज्यका अङ्गहरू स्वेच्छाचारी हुन्छन्, होइन? स्वेच्छाचारी भयो भनेदेखि त फेरि जाने कहाँ हुन्छ? अराजकतातिर हुन्छ, होइन? हामी लोकतन्त्र र अराजकता भने एकदम फरक बाटो हो क्या। लोकतन्त्रतिर गयो सबै सहज हुन्छ, अराजकतातिर गयो भने आफै पनि सकिने दिन आउँछ।
हस्, यहाँ संवादमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आज हामीले इमेज संवादमा संसदभित्रका गतिविधि, संसदमा सभामुखको भूमिका, प्रधानमन्त्रीको जवाफदेहिता र सांसदहरूको भूमिका सँगसँगै प्रतिपक्षको भूमिकाका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ संसदीय मामिलाका जानकार हरि बहादुर थापाज्यूसँग। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।